नेपाली काङ्ग्रेस युद्धविरामको घोषणा। यस्तो परिस्थितिमा नेपाली काङ्ग्रेसले निर्णय लिनु परेको थियो। उसका सामुन्ने जुन अवस्था थियो यथार्थमा त्यसले खाए खा नखाए घिच भन्ने उखान चरितार्थ गराएको थियो। अर्को शब्दमा भन्ने हो भने नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार भएको थियो। काङ्ग्रेसका लागि दिल्ली सम्झौताको प्रस्ताव भारत सरकारको आग्रह थियो। पहिले नेपाली काङ्ग्रेस सशस्त्र क्रान्तिको आह्वान फिर्ता ल्याओस् र युद्धविराम घोषित गरोस्, त्यसपछि राणा काङ्ग्रेस टेबलमा बसेर भविष्यको राजनीतिक स्वरूपका बारेमा कुरा गरून्। काङ्ग्रेस कुराकानी भइसकेपछि मात्र युद्धविरामको घोषणा गर्ने अडानमा थियो। काङ्ग्रेसलाई मोहन शमशेरको घोषणामा मात्र युद्धविरामको घोषणा गर्ने अडानमा थियो। काङ्ग्रेसलाई मोहन शमशेरको घोषणामा उल्लिखित राजनीतिक सुधार र सत्ता हस्तान्तरणको प्रक्रियामा रहेको अस्पष्टताका बारेमा पनि स्पष्टीकरण चाहिएको थियो। त्यसैले मातृका बाबुले फेरि चेतावनीको स्वरमा भन्नुभयो, यदि वार्तामा बस्नु अगाडि गतिरोध तोड्ने कदम चालिएन भने नेपाली काङ्ग्रेस आफ्नो आन्दोलनलाई दुवै प्रकारले जारी राख्नेछ, अहिंसक तथा सशस्त्र। तर त्यो हात्ती छिर्यो पुच्छर अड्क्यो भन्ने जस्तो मात्र थियो। अन्ततः 2007 साल माघ 1 गते नेपाली काङ्ग्रेसले युद्धविरामको घोषणा गर्यो। युद्धविरामको घोषणा नआएसम्म भन्नुभन्दा पनि मोहन शमशेरको घोषणाप्रति सकारात्मक प्रतिक्रिया व्यक्त नगरेसम्म राणा, राजा र नेपाली काङ्ग्रेस बीचको त्रिपक्षीय वार्ता हुन नसक्ने र त्यस्तो वार्ता नभइकन संविधान सभा, अन्तरिम सरकार र सत्ता हस्तान्तरणको प्रक्रिया अगाडि बढ्नै नसक्ने हुनाले पनि क्रान्ति रोक्न जरुरी थियो। क्रान्ति रोक्नु पूर्वको नेपाली काङ्ग्रेसका नेताहरूको स्थिति कस्तो थियो भने उनीहरू न राणाका प्रतिनिधिहरूसँग भेट गर्न सक्थे न राजा त्रिभुवनलाई भेट्न पाउँथे। नेताहरू भारत सरकारका आदरणीय अतिथि थिए। त्यसैले अतिथिहरूको हेरचाह सरकारले यस्तो किसिमले मिलाएको थियो कि कोही कतै हलचल गर्न नसकोस्। उनीहरूको मर्जी बेगर राजा र राणासँग काङ्ग्रेसको कुरा हुन नपाओस्। त्यो स्थितिबाट उम्कन पनि काङ्ग्रेसले युद्धविरामको घोषणा गर्नु परेको थियो। युद्धविरामको घोषणाका बारेमा पनि काङ्ग्रेसभित्र नेताहरूबीच मतैक्य भएको थिएन। बीपी कोइराला पार्टीको सम्मेलन बोलाएर मात्र त्यस्तो निर्णय लिनुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो भने स्वयं सभापति मातृका बाबु चाहिँ कार्यसमितिको बैठकबाट मात्र निर्णय गरे पुग्छ भन्ने दृष्टिकोण राख्नुहुन्थ्यो। त्यस अर्थमा सुवर्णजी व्यावहारिक हुनुहुन्थ्यो। उहाँले कार्यसमिति र सम्मेलन दुवै अहिले व्यावहारिक हुन सक्दैन, त्यसैले क्रान्तिका डिक्टेटरबाटै युद्धविराम र क्रान्तिको स्थगन गर्नुपर्छ भन्ने सुझाव राख्नुभयो। परिस्थितिको बाध्यतालाई चुनौती दिने अवस्था र अवकाश कसैमा बाँकी थिएन। अन्त्यमा मातृका बाबुले एउटा अपिल प्रकाशित गरेर युद्ध बन्द गर्ने नेताहरूबीच अन्त्यमा निर्णय भयो। त्यसै अनुसार नेपाली काङ्ग्रेसका अध्यक्ष मातृका प्रसाद कोइरालाले अल इन्डिया रेडियोबाट एउटा वक्तव्य दिनुभयो र युद्धविरामको लागि सबैसँग अपिल गर्नुभयो। नेपाली काङ्ग्रेसका सभापति मातृका प्रसाद कोइरालाको युद्धविराम गर्ने अपिल प्रसारित हुँदा क्रान्तिको सबै मोर्चामा घमासान युद्ध चलिरहेको थियो। पश्चिमको डोटी, बैतडी, डडेलधुरा, दैलेख, कैलाली, बाँके, बर्दिया, कञ्चनपुर, दाङ, देउखुरी, सल्यान, प्युठान, स्याङ्जा, कास्की, तनहुँ र गोर्खामा मुक्ति सेनाको राणाको फौजसँग क्रान्तिकारी लडाईँ चलिरहेको थियो। बुटोल र पाल्पा भने पहिले नै नेपाली काङ्ग्रेसको नियन्त्रणमा आइसकेका थिए। उता पूर्वतिर मोरङ र भोजपुरमाथि कब्जा भएपछि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको उत्साह द्विगुणित भएको थियो र जनसमर्थन पनि अभूतपूर्व रूपमा जुटिरहेको थियो। मोरङबाट मुक्तिसेना इलाम बढेको थियो र इलाम कब्जा गरेर धनकुटा हान्ने उसको लक्ष्यमा पनि ठूलो प्रगति भएको थियो। मुक्तिसेनाले कब्जा गरेका किल्लाहरूमा नेपाली काङ्ग्रेसले जनसरकारको गठन गर्दै आएको र गाउँका शोषक र जालीफटाहरूलाई जनसरकारले थलैमा सजाय गर्न थालेकाले पनि नेपाली काङ्ग्रेसप्रति जनसमर्थन उर्लन थालेको थियो। गाउँ गाउँबाट भूतपूर्व सैनिकहरू जुर्मुराएर उठ्न र नेपाली काङ्ग्रेसलाई सघाउन थाले। फलस्वरूप हतियार पनि धमाधम जुट्न थाले। नेपाली काङ्ग्रेसले उनीहरूलाई हतियार होइन, केवल प्रेरणा दिएको थियो। हतियार उनीहरू आफैले जम्मा गरे। पहिलो र दोस्रो विश्वयुद्धबाट फर्केर आउँदा हाम्रो गाउँघरका सिपाही दाजुभाइले लिएर आएका बन्दुकहरू र उनीहरूले प्राप्त गरेका तालिमको फेरि प्रयोग हुन थाल्यो। आफ्नो देश र जनताको मुक्तिका लागि स्वतःस्फूर्त रूपमा प्राप्त जनताको यस प्रकारको समर्थन र सहयोगले जहाँ एकातिर क्रान्तिकारीको उत्साह र हौसला बढाएको र काङ्ग्रेसको प्रभाव पनि फैलिएको थियो, त्यहीँ अर्कातिर उच्छृङ्खलता, अनुशासनहीनता र अस्तव्यस्तता पनि त्यसैले थपेको थियो। पूर्व 4 नम्बर भोजपुरबाट क्रमशः पश्चिमतर्फ 3, 2 र 1 नम्बर हुँदै काठमाडौँ हान्न बढेको मुक्ति सेनाले ठूलो दिग्विजय हासिल गरेको थियो। नारायण मुनि थुलुङको नेतृत्वमा भोजपुर कब्जा गरेर ओखलढुङ्गातर्फ लागेको मुक्तिसेनाको फौजमा रामप्रसाद राई, सर्वधन राई, बलबहादुर राई, वीरबहादुर, भक्तबहादुर खत्री, हेमन्त शर्मा, मुक्तिनाथ चापागाई, भूदेव राई, कर्णबहादुर राई, गणेशबहादुर श्रेष्ठ, कालु राई, मुगाधन राई जस्ता सुरवीर लडाकुहरू सम्मिलित थिए। उनीहरूले पूर्व 4 नम्बर भोजपुरबाट प्रस्थान गरेर 3 नम्बर ओखलढुङ्गा सर गरे। त्यसपछि उनीहरू पूर्व 2 नम्बर रामेछाप कब्जा गर्न अघि बढिरहेका थिए। तिनताका पूर्व 4 नम्बर भोजपुर अन्तर्गत अहिलेको खोटाङ जिल्ला पनि पर्दथ्यो। त्यस्तै पूर्व 3 नम्बरमा ओखलढुङ्गा र सोलुखुम्बु समेत सम्मिलित थियो। मुक्तिसेनाका जवानहरू ओखलढुङ्गाबाट रामेछापतिर बढ्न लाग्दा सिन्धुलीगढीको बाटो लागेका थिए। त्यहाँ सामन्तहरूले क्रान्तिकारी विरुद्ध राणा फौजलाई सुराग दिने र सहयोग पनि गर्ने तरिकाले तिनका खिलाफमा मुक्तिसेनाले दण्डात्मक कारवाही गर्नुपरेको थियो। त्यसलाई पछि गोर्खा परिषदले उचालेर त्यस भेगमा निकै ठूलो बवण्डर खडा गरेको थियो। मोरङको विराटनगर, रङ्गेली, भद्रपुरमाथि नेपाली काङ्ग्रेसको कब्जा भएपछि मुक्तिसेना इलामतर्फ बढेको थियो। तिनताका पूर्व 4 नम्बर भोजपुरदेखि पूर्व धनकुटा र इलाम केवल 2 गौडा थिए। त्यसमा पनि धनकुटा गौडा साह्रै ठुलो थियो। अहिलेको ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा, तेह्रथुम र धनकुटा त्यही गौडा अन्तर्गत पर्दथ्यो। राणा शासनले प्रशासन गर्न सजिलो तुल्याउन गढी, गौडा र नम्बर तोकेर अधिराज्यको प्रशासनिक क्षेत्र विभाजन गरेको थियो। तराईका जिल्लाहरूलाई मात्र जिल्ला भन्ने चलन थियो। धनकुटा गौडामा राणा शासनको ठूलो फौज एकत्रित थियो। यो गौडा पतन भएपछि पूर्वाञ्चल पुरै कब्जा हुने भएकाले नेपाली काङ्ग्रेसले विराटनगर कब्जा गरेको लगत्तै पछाडि धनकुटामाथि चढाइ गरेको थियो। रामकृष्ण श्रेष्ठ, विश्वनाथ पोखरेल, नरेन्द्र कुमार प्रधान, काजीमान कन्दङवा, छविलाल पोखरेल, नरपति पोखरेल, कमानसिंह लिम्बू, भीमराज खापुङ, लालसिंह लिम्बू, नारायण भक्त प्रधान, गणेशबहादुर प्रसाई, धनराज आङहाङ, गञ्जमान आङ, खगेन्द्र पराजुली, कृष्णकुमार लिम्बू, तेजबहादुर सावा आदिले धनकुटामाथि विजय पाउन अघि बढेको मुक्तिसेनाको नेतृत्व भएको थियो। मुक्तिसेना अघि बढ्दै आएपछि सरकारी फौजका कमान्डरहरूले मुक्तिसेना र नेपाली काङ्ग्रेसलाई बदनाम गर्न तेह्रथुम बजार लुट्न लगाएर त्यसको दोष पार्टीमाथि थुपार्ने कोसिस गरे। तर जनसमर्थनको बलमा मुक्तिसेनाले ती क्षेत्रहरू पुनः कब्जा गरेर जनतालाई राहत पुर्याएका थिए। त्यसैगरी महेन्द्र विक्रम शाह, गणेश कुमार, सीबी सिंह, जगतबहादुर सिंह, चन्द्रवीर सिंह, जनकबहादुर कर्माचार्य, शेरबहादुर शाही, सर्वज्ञमान श्रेष्ठ, प्रेमलाल तुलाधर, लालबहादुर घले, नेपबहादुर मल्ल, अनिरुद्ध शर्मा, भरतमणि शर्मा, काशीराज गौतम, टेकबहादुर पन्थी, रक्कु खाँ, काशीराज उपाध्याय आदिको नेतृत्वमा पश्चिमी मोर्चा सम्हालिएको थियो। बालचन्द्र शर्मा पनि पश्चिमी मोर्चामा खटिएका थिए। जुन बेला नेपाली काङ्ग्रेसले युद्ध विरामको घोषणा गर्यो त्यसबेला गोर्खादेखि बैतडीसम्म मुक्तिसेनाका जवानहरू सरकारी फौजसँग गोर्खा, तनहुँ, च्याङ्जा, प्युठान, सल्यान, दाङ, बाँके, डोटी, डडेलधुरा, कञ्चनपुर र बैतडी मुक्त गराउन युद्धरत थिए। तीमध्ये धेरै स्थानमाथि मुक्तिसेनाको नियन्त्रण कायम भइसकेको थियो र त्यहाँ जनसरकार पनि गठन भइसकेको थियो। सफलताको शिखरमाथि पुग्नै आँटेको समयमा एकाएक युद्ध बन्द गर्ने घोषणा हुँदा त्यो जोस र उत्साह थाम्न धेरैलाई मुस्किल परेको थियो। मैले माथि उल्लेख गरिसकेको छु कि कुन परिस्थितिमा नेपाली काङ्ग्रेसले युद्ध रोक्ने निर्णय लिनु परेको थियो र त्यसलाई घोषित गर्नु अघि पार्टीले पुर्याउनु पर्ने औपचारिकता समेत पुर्याउन सकिएको थिएन। मातृका बाबुको पछाडिको राजनीतिक जीवन जस्तोसुकै रहेको भए पनि त्यो ऐतिहासिक निर्णयको बेला उहाँले अपूर्व साहस र सुझबुझको परिचय दिनुभएको थियो। उहाँले एक्लै युद्ध बन्द गर्ने घोषणा गर्नुभएको भए पनि त्यो सबैका लागि मान्य र वैधानिक हुने थियो। बैरगनिया सम्मेलनले उहाँलाई त्यो अधिकार दिएको थियो, तर उहाँले केन्द्रीय समितिको निर्णय बगैर त्यो अधिकार प्रयोग गर्न इन्कार गर्नुभयो। पछि सुवर्ण शमशेर र बीपी कोइरालाले पनि परिस्थितिको गम्भीरतालाई विचार गरेर तत्काल पार्टी सम्मेलन अथवा केन्द्रीय समिति बस्न नसक्ने कुरा सम्झाएर युद्धविरामको घोषणा गर्न लगाउनु परेको थियो। माघे सङ्क्रान्तिको बिहान दिनको उज्यालो फैलिनु अगाडि नै बाक्लो कुहिरोले काठमाडौँलाई पुरै ढाकेको थियो। हुस्सु पनि यति बाक्लो कि 4 हात परको आफ्नै वरिपरिको मानिस चिन्न मुस्किल पर्दथ्यो। कुहिरो लागेको दिन तुसारो पर्दैन, तुसारो परेको छ भने हुस्सु लाग्दैन। तर त्यस दिन हुस्सु र तुसारो दुवै थियो र दुवैको घनत्व बढी थियो। सिंहदरबार हुस्सुले ढपक्कै ढाकिएको र नाली पारो जमेर ठप्प भएको थियो। माघे सङ्क्रान्ति बासी खाने चाड पनि हो। पुसमा पाक्य, माघमा जाक्य भनिएको कारण नै यही हो कि त्यस दिनका धेरै परिकारहरू अघिल्लै दिन तयार हुन्छन्। तिलौरी बनाएर तरुल उसिनेर मसान्तमा राख्ने र भोलिपल्ट सङ्क्रान्ति मनाउने चलन अहिले पनि चलेकै छ। तिनताका माघे सङ्क्रान्ति दसैँ तिहार पछिको ठुलो चाडको रूपमा निकै उत्साहसाथ मानिन्थ्यो। सरकारले पनि त्यस दिन सार्वजनिक बिदा दिने गरेको थियो। म जुन माघे सङ्क्रान्तिको कुरा गरिरहेछु त्यस दिनको चाड भने सबैका लागि रमाइलो बन्न सकेन। नेपाली काङ्ग्रेसले जनक्रान्ति छेडेकै दिनदेखि राणा शासनमाथि बाक्लो कुहिरो छाएकै थियो। राणा प्रधानमन्त्री मोहन शमशेरकै घोषणाका आधारमा नेपाली काङ्ग्रेसले पनि क्रान्ति स्थगित नेपाली कार्यकर्ता र नेपाली जनताको इच्छा आकांक्षामाथि तुषारापात हुन पुगेको थियो। मोहन शमशेरको घोषणालाई राजा त्रिभुवन र भारत सरकारले स्वागत गरे पनि नेपाली काङ्ग्रेसले त्यसको स्वागत गर्ने छैन। नेपाली काङ्ग्रेसले मोहन शमशेरको राजनीतिक सुधारको घोषणालाई ठाडै अस्वीकार गर्ने मात्र होइन, क्रान्ति चर्काएर निर्णायक बिन्दुमा पुर्याउनेछ भन्ने आशा गर्ने म जस्तै धेरैलाई माघ 1 को वक्तव्यले अत्यन्त निराश तुल्याएको थियो। नेपाली काङ्ग्रेसका सभापति मातृका प्रसाद कोइरालाले अल इन्डिया रेडियोबाट एक वक्तव्य प्रसारित गरी क्रान्ति स्थगित भएको घोषणा गर्नुभएको थियो। त्यस दिनका प्रमुख भारतीय अखबारहरूमा पनि त्यो वक्तव्य छापिएको थियो। वक्तव्यको सारांश यस्तो थियो। नेपालका प्रधानमन्त्रीको घोषणा र त्यस सम्बन्धको नेपाल नरेशको वक्तव्यबाट उत्पन्न भएको नवीन परिस्थितिमा भारत सरकारसँग परामर्श गरेपछि भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूको अपिल मानी कुराकानीका निमित्त अनुकूल वातावरण बनाउन हामीले चलाएको आन्दोलन रोक्ने निश्चय गरेका छौँ। त्यसो हुनाले अहिलेलाई पार्टीले चलाएको सबै कारबाही बन्द गरिएको छ। अत हामी सबै कार्यकर्ताहरूलाई निर्देश गरिरहेका छौँ कि समस्त विरोधी कारबाहीलाई स्थगित गरियोस्। हामी नेपालका समस्त नागरिकहरूसँग पनि शान्ति स्थापनार्थ सघाउ पुर्याइदिन अनुरोध गर्दछौँ। भारतको सरकारले नेपालको सुधार र उन्नतिका लागि जे जति गरेको छ त्यसका निम्ति हामी अत्यन्त कृतज्ञ छौँ। हामी भारतीय जनतालाई पनि उनीहरूको नैतिक एवं भौतिक समर्थन र सहयोगका लागि आभार प्रकट गर्दछौँ। नेपालका समस्याहरूको समग्रतामा समाधान खोज्ने नेपाली काङ्ग्रेसको प्रयास शान्तिपूर्ण ढङ्गले पूरा हुनेछ भन्ने हामीलाई विश्वास छ। हामी सम्पूर्ण कार्यकर्ताहरूलाई अनुशासित रहेर शान्ति कायम गर्ने काममा लाग्न अपिल गर्दछौँ। मलाई पहिलेसम्म राणाहरूमाथि मात्र शङ्का थियो। त्यो वक्तव्य पढेपछि अब आफ्नै पार्टीप्रति पनि अविश्वास उत्पन्न हुन थाल्यो। हाम्रो क्रान्तिको आह्वानमा होमिएर शहीद बनेका, जेल नेलको यातना पाएका, घरबार गुमाएका हजारौंलाई अब के जवाफ दिने? राणाहरू आफ्नो सत्ता जोगाउन छुटो बोल्छन्, छकाउँछन्, षड्यन्त्र गर्दछन् भन्ने बुझिएको कुरो हो। तर पार्टीले पनि राणाको त्यो फरेबी चाललाई समर्थन गर्ला भन्ने कसले सोचेको थियो र? पद्म शमशेरको घोषणा उल्टाउने मोहन शमशेरलाई आफ्नै घोषणा फेर्न कसले रोक्न सक्छ? राणाहरूको फोस्रो आश्वासनको भरमा हाम्रो क्रान्ति रोकिने नै थियो भने यत्रो रक्तपात किन मचाएको? मनमा यस्ता अनेक प्रश्नहरू उठ्थे र तिनको सन्तोषजनक जवाफ नपाउँदा ती प्रश्नहरू स्वयं यातनादायी पीडामा परिणत हुन्थे। मलाई आफ्ना साथीहरू र पार्टीमाथि भरोसा नभएका कारणले यो आशंका उब्जेको होइन। साथीहरू र पार्टीका प्रतिको मेरो आस्था र विश्वासकै कारणले कहीँ उनीहरू पनि राणाहरूको पासोमा फस्न पुगेका हुन् कि भन्ने शङ्काले मलाई पिरोलेको हो। परिस्थितिको बाध्यताले साथीहरूलाई यस्तो निर्णयमा पुग्न र क्रान्ति रोक्न विवश तुल्याएको होला भन्ने अनुमान पनि मैले नलगाएको होइन। तर म भित्र राणाप्रतिको अविश्वास यति गहिरो रूपमा घर जमाएर बसेको थियो कि म त्यसलाई पन्छाउनै सक्दिनथेँ। वास्तवमा म आफ्नै शङ्काको कैदी जस्तो बन्न पुगेको थिएँ त्यसबेला। यसैबीच मेरो आशंका बढाउने अर्को घटना भयो पर्चाको। काङ्ग्रेसकै सिको सिकेर राणा सरकारले राजा त्रिभुवनको अपिल भनेर एउटा पर्चा देशभरि हवाईजहाजद्वारा छर्यो। त्यसमा मुक्तिसेनाका जवानहरूलाई हतियार बुझाउन अपिल गरिएको थियो। राजा त्रिभुवनले दिल्लीमा पत्रकार सम्मेलन गरेर नेपाली काङ्ग्रेसका क्रान्तिकारीलाई हतियार सरकार समक्ष समर्पण गर्न अपिल गरेको पर्चा देशका अरू भागमा जस्तै सिंहदरबारको आकाशबाट पनि मुठाका मुठा झरेको थियो। त्यो पर्चा एकजना सिपाहीले मलाई पनि पढ्न दियो। पर्चामा राजा त्रिभुवनले काङ्ग्रेसको राजनीतिक माग पूरा भएको अथवा हुने कुनै आश्वासन दिएका थिएनन्। राणा प्रधानमन्त्रीको घोषणाको आधारमा राजनीतिक सुधार हुने कुरा मात्र उल्लेख थियो। त्यसको निम्ति ठोस आधार के तयार भएको छ? राणा प्रधानमन्त्रीले आफ्नो आश्वासन पूरा गरेनन् भने त्यसलाई कसरी पालन गराउने भन्ने चाहिँ पर्चामा भने उल्लेख गरिएको थिएन। क्रान्तिकारीहरूसँग जहाँ जस्तो हालतमा छ हतियार तुरुन्त बुझाउनु, नबुझाए उसमाथि कारबाही हुनेछ भन्ने चेतावनी पनि पर्चामा थियो। म पर्चा पढेर स्तब्ध भएँ। हतियार खोज्न, सङ्कलन गर्ने र मोर्चामा वितरण गर्ने नेपाली काङ्ग्रेस, त्यही हतियार राणा समक्ष समर्पण गर्ने चेतावनी दिने चाहिँ राजा, जुन राजालाई निर्वासनबाट स्वदेश फर्काउन देशका कर्णधारहरू ज्यान हत्केलामा लिएर लडिरहेका छन्, त्यही राजा क्रान्तिकारीलाई चेतावनी दिइरहेका छन्। यो कस्तो विडम्बना! मैले त्यो पर्चा पनि ठुलै षड्यन्त्रको हिस्सा हो भन्ने ठाने। नेपाली काङ्ग्रेसले अधिराज्यको जति भूभाग कब्जा गरिसकेको थियो त्यति पृथ्वीनारायण शाहले पनि गर्न सकेका थिएनन्। हुन त पृथ्वीनारायण शाहको कब्जा र काङ्ग्रेसको कब्जाको लक्ष्य र उद्देश्य बिल्कुलै भिन्न थियो र मुक्ति सेना राज्य खडा गर्न गठन भएको पनि थिएन। नेपाली काङ्ग्रेसको सङ्घर्ष राष्ट्रको निर्माणको लागि थियो, राज्यको विस्तारको निम्ति थिएन। नेपाल राज्य त थियो, तर राणाहरूले त्यसलाई आफ्नो वीरतामा परिणत गरेका थिए। नेपालीहरू उनीहरूका रैती अथवा करिया बनेका थिए। नेपालीलाई त्यही स्थितिबाट मुक्त तुल्याएर राष्ट्रको निर्माण गर्न नेपाली काङ्ग्रेसले क्रान्ति गर्नु परेको थियो। नेपाली जनताले काङ्ग्रेसप्रति देखाएको अभूतपूर्व समर्थनको कारण पनि त्यही हो। त्यति ठोस र टड्कारो वास्तविकता आफ्नो पक्षमा हुँदाहुँदै पनि हाम्रा साथीहरूले किन खुट्टा कमाए, मेरो मनमा घरिघरि बिझ्ने मुख्य प्रश्न यही थियो। नेपाली काङ्ग्रेसले मात्र होइन, स्वयं राजा त्रिभुवनले पनि आफ्नै स्वेच्छाले भन्दा पनि अन्तर्राष्ट्रिय परिस्थितिजन्य कूटनीतिको कारणले श्री 3 महाराज तथा प्रधानमन्त्री देशमा राजनीतिक सुधार गर्ने घोषणाको स्वागत गर्नु परेको तथ्य म आफै मन्त्री नभएसम्म प्रष्ट भएन। मलाई आफ्नै नेताहरूले मात्र होइन, राजा त्रिभुवनले समेत त्यस बखतको परिस्थिति र भारत सरकारको दृष्टिकोण कस्तो थियो र किन कसरी त्यसरी स्वागत गर्नु परेको हो त्यसको बारेमा पटक पटक प्रकाश पार्नु भएको थियो। त्यो पनि यसकारण कि मैले दिल्ली सम्झौता र मन्त्रीपद दुवै अस्वीकार गरेको थिएँ। मैले दिल्ली सम्झौताप्रति विरोध जनाएको कारण चाहिँ त्यही थियो जुन मैले माथिको अंशहरूमा विस्तृत रूपमा भनिसकेको छु। क्रान्तिकालमा क्रान्तिकारी पार्टीहरूले त्यस्तो परिस्थितिको सामना गर्नुपरेको इतिहास थुप्रै छ। क्रान्तिको प्रवाह गतिमान भएपछि त्यसबाट आफ्नो हिस्साको लाभ उठाउन खोज्नेहरू सक्रिय हुन्छन्। क्रान्तिकारीको कोलाहलमय परिस्थितिमा त्यही शक्ति प्रभावकारी र निर्णायक हुन्छ जुन सङ्गठित र बलियो हुन्छ। नेपालको राजनीतिक परिप्रेक्ष्यमा पनि त्यो नियम लागू भयो। नेपाल र नेपालीको भाग्य निर्णयको त्यो निर्णायक क्षणमा भर्खरै सङ्गठित हुन थालेको जनशक्तिले आफ्नो भूमिका प्रभावकारी ढङ्गले नलेखेको होइन। तैपनि आफूभन्दा बलियो र सङ्गठित शक्तिका सामु जुन शक्ति कमजोर साबित भयो, यो उसको दोष थिएन। यो त परिस्थितिको बाध्यता थियो। परिस्थितिको बाध्यता यस्तो तथ्य हो जसका सामु ठुल्ठुला शक्तिले पनि नतमस्तक हुनुपर्दछ। तर त्यो निष्कर्षमा पुग्न धेरै पर्खनु पर्यो। जुन बेलाको प्रसङ्ग अहिले चलिरहेछ त्यसबेला मेरो सोचाइ त्यस्तो थिएन। मलाई नेपाली काङ्ग्रेसले जनतालाई, आफ्ना कार्यकर्ताहरूलाई र आफ्नो लक्ष्य तथा उद्देश्यलाई धोका दिएको जस्तो लागेको थियो क्रान्ति स्थगनको निर्णय गर्दा। मैले माथि एक ठाउँमा भनिसकेको छु, अब पार्टीले सशस्त्र क्रान्तिको बलि वेदीमा होमिएर शहीद भएका असङ्ख्य सपुतका परिवारलाई कुन मुखले सम्झाउने कि राणा प्रधानमन्त्रीको खोक्रो आश्वासनका निम्ति मात्र उनीहरूको बलिदानको माग नेपाली काङ्ग्रेसले गरेको थियो, निर्णायक क्रान्तिका लागि थिएन। आफ्नो चरम लक्ष्यमा पुग्न अगावै स्थगित भएको क्रान्तिको औचित्यलाई म आफैले पचाउन सकेको छैन भने ती अबोध नेपालीले कसरी बुझ्ने र पत्याउने? सिंहदरबारको सैनिक पहरामा ओल्लो कोल्टे र पल्लो कोल्टे फेर्दै म भित्रभित्रै भुटभुटिन्थेँ, छटपटिन्थेँ र अनिदो रात बिताउँथेँ। मलाई त्यो अव्यक्त पीडाको छटपटीले होला माघको जाडोमा सैनिकले दिएको पातलो मण्डीले छेक्न नसकेको जाडोको पनि अनुभव हुन छाडेको थियो। मनभित्रको उकुसमुकुसले उत्पन्न गरेको गर्मीको अगाडि जाडो र चिसो पनि टिक्न सकेन। मानव मनको संवेदना र संवेदनशीलता यति प्रबल र कठोर हुँदो रहेछ कि त्यसलाई प्रकृतिले समेत छुन सक्दो रहेनछ। त्यो सत्यको प्रत्यक्ष दर्शन मैले त्यसै बेला गरेको हुँ। मनको तुलबुल, जिज्ञासा र पीडा पोख्नु कुनै पात्र मानिसलाई किन चाहिँदो रहेछ भन्ने यथार्थको तत्त्वबोध पनि मलाई त्यति बेला भएको हो। एकै घुमधुम दिँदै बसेर मनलाई फुक्का छाड्दा त्यो चञ्चलताको चङ्गा आकाशिएर कहाँ पुग्छ भन्न सकिन्न। आफैसित मानिस जब दोहोरो कुरा गर्न थाल्छ तब उसको मानसिक स्थिति सन्तुलित रहेको मान्न सकिन्न। मेरो पनि त्यही अवस्था थियो। अर्को कुनै साथी साथमा भएको भए मनको कुरा पोख्न हुन्थ्यो। उसँग वैचारिक स्तर नमिले पनि उसलाई मनमा लागेको कुरा पोखेर हलुका बन्न सकिन्थ्यो। राजनीतिक प्राणीलाई परिस्थितिका प्रतिको आफ्नो विश्लेषण अरूका सामु राख्ने ठूलो आकांक्षा हुन्छ। त्यो विश्लेषण उपलब्ध तथ्यका आधारमा हुने र अपर्याप्त तथा सीमित सूचना प्राप्त हुने स्थानमा कुनै कैद रहेको व्यक्तिले गरेको विश्लेषण पनि अपाङ्ग र खण्डित नै हुने हुँदाहुँदै पनि आफ्नो दृष्टिकोण राख्ने उत्कण्ठा मार्न सकिँदो रहेनछ। अब त्यो दमित हुन्छ, असन्तोष र छटपटीको विस्फोट हुन्छ। यद्यपि बाह्य परिस्थितिको कारणले होला राणाहरू र मेरो पालो बस्ने सिपाहीहरूको पनि मेरो प्रतिको व्यवहारमा खुकुलोपन र नरमी बढ्न थालेको थियो। तैपनि मसँग बसेर कुरा गर्न उनीहरू अझै डराउँथे। तर एक दुईजना सिपाही यस्ता पनि थिए जो आफ्नो पालो परेको बेला बाहिर चलेको हल्ला र जानेको कुरा भन्न छाड्दैनथे। मलाई यसरी बाहिरको खबर सुटुक्क भन्ने सिपाहीलाई थप के के घटना हुन्छ आएर सुटुक्क भन्नु है भनिराखेको थिएँ। त्यही सिपाहीले एक दिन गोरखापत्र ल्याएर मलाई दियो। मैले त्यो गोरखापत्र बडो जतनसाथ राखेर दिउँसो सिपाहीहरू घाम ताप्न गएका र पहरा बस्ने सिपाही पनि टाढा घामको पार लाग्ने ठाउँमा उभिएको बेला पारेर पढेँ। माघ 2 अथवा 3 गतेको त्यो गोरखापत्रमा नेपाल सरकारको मौलिक हक सम्बन्धी नयाँ व्यवस्था लागू भएको एउटा इस्तिहार छापिएको रहेछ। राणा सरकारको इस्तिहारको त्यत्रो महत्त्व हुन्छ भनेर त्यो होइन, त्यो मौलिक हक सम्बन्धी भएका कारणले मेरा आँखा झ्याप्पै त्यसमा पर्यो। पढ्दै जाँदा म छक्क परेँ। मलाई विश्वास लागेन। पुरा पढि नसकेको इस्तिहारको भाषा र शब्दलाई फेरि दोहोऱ्याएँ। त्यो इस्तिहार राणा प्रधानमन्त्री मोहन शमशेरको त्यही घोषणामा आधारित थियो जसले मलाई यत्रो छटपटीमा पारेको थियो। इस्तिहारमा लेखिएको थियो, आगे नेपाल राज्यभरका भाइभारदार, हाकिम, अफिसर, सन्त, महन्त, साहु महाजन, भलाद्मी, थरी मुखिया, अमाल, जिम्मावाल, तालुकदार, जिमिन्दार, पटवारी, रैती, गैरकी उपरान्त श्री 3 महाराजबाट यही 2007 साल पौष 24 गते रोज 2 मा घोषणा गरिबक्से मुताबिक सभा सङ्घ बनाउनलाई 2007 साल वैशाख 5 गते रोज 1 मा जारी भएको नियमले बाधा पर्यो भन्ने जाहेर हुँदा सभा सङ्घ बनाउन सुविधा होस् भन्ना निमित्त 2005 साल वैशाख 2 गते जारी भएको ऐन मात्र कायम गरी 2006 साल वैशाख 5 गते रोज 1 मा जारी भएको नियम खारेज गरिबक्सेको छ। अबलाई 2005 साल वैशाख 2 गतेमा जारी भएको मौलिक हक सम्बन्धी ऐन मुताबिक वक्तृता दिन, सभा सङ्घ खडा गर्न र प्रकाशन गर्न हुन्छ। त्यो पढेपछि मेरो मनमा अर्को प्रश्न उठ्यो, मोहन शमशेरको बुद्धि बिग्रेरै हो त? नत्र यस्तो शीर्षासन किन? के यो मान्छे फसाउन हानेको अर्को घुइँत्रो हो? पद्म शमशेरको सीमित सुधारलाई उल्टाएर परिवर्तनको सिरेटो छिर्ने प्वालसम्म बन्द गर्ने मोहन शमशेरले मौलिक हक बहाल गर्ने कुरा गर्नु ब्याधाले सिकार नगर्ने किरिया खानु जस्तै हो अथवा बगरेले खसी नकाट्ने प्रण गर्नु हो। नपत्याउने कुरा। तर त्यो गोरखापत्रमा निक्लेको इस्तिहार थियो, नपत्याए पनि सुख थिएन। उसो भए नेपाली काङ्ग्रेसले यसैका लागि यत्रो क्रान्ति स्थगित गरेको होला त? के भित्रभित्रै कुराकानी मिलिसकेको छ? अर्को मनले सवाल उठायो। यस्तै सवाल उठाएर मैले 2 दिन काटेँ, जवाफ भने कतैबाट भेटिनँ। जवाफ दियोस् पनि कसरी? म बाहेक मेरो कोठामा कोही थिएन। त्यसको 2 दिनपछि त्यही सिपाहीले अर्को खबर ल्याए, राजबन्दी रिहाईको। सदर झ्यालखानाबाट माघ 4 गतेदेखि धमाधम राजबन्दी छाडिन थालेका छन्। केही राजबन्दीले सबैलाई नछाडेसम्म हामी पनि जाँदैनौँ भन्ने अड्डी लिएकाले हिजो बेलुका छोड्न रोकियो। आज फेरि छुट्नेछन्। जसले यो पनि भन्न भुलेन कि उसले यो पनि भन्न भुलेन कि तपाईँ पनि छिट्टै छुट्नुहुनेछ, बाहिर गएर ठुलो मान्छे भएपछि हामीलाई पनि हेर्नुहोला नि। पहिले तिनै सिपाही मलाई गणेशे भनेर बोलाउँथे र तँ भन्थे, अहिले तपाईँ भन्दैछन्। मलाई तुलबुली लाग्न थाल्यो। जेलबाट को को छुटेछन् त्यो जान्ने अनि कसलाई नछाडेकाले राजबन्दी छुट्न नमानेका रहेछन् त्यो पनि थाहा पाउन सकिनँ। मैले त्यो सिपाहीलाई सबै कुरा बुझेर खबर ल्याउन आग्रह गरेँ। उसले खबर त ल्यायो, तर उहिरेका आधारमा। हुन पनि बिचरा सिपाहीले राजनीतिमा चासो राखेको देखाउन नहुने, देखाए जागिरै जाने त्यो जमानामा प्रतिपल बदलिँदै गएको राजनीतिको यथार्थ के खाएर बुझोस् र वास्तविक खबर ल्याओस्। राजबन्दी रिहाई। मैले राजबन्दी रिहाईका बारेमा अलि विस्तारमा खबर बुझेर आउन मेरो पालो बस्ने सिपाहीलाई अराएको थिएँ। उसले सरकारी विज्ञप्तिकै नक्कल सार्न लगाएको ल्याएछ। माघ 4 गतेको त्यो विज्ञप्तिमा लेखिएको थियो, श्री 3 महाराजको पौष 24 गतेको घोषणाको स्वागत गरिबक्सदै श्री 5 महाराज धीराज त्रिभुवन वीर विक्रम शाहदेवबाट मुलुकको समुन्नतिको महिमापूर्ण कामका शान्ति स्थापना गरी सहयोग दिउन् भन्ने नेपालका दुनियाँलाई प्रार्थना गरिबक्सेको निगाहको शान्ति सन्देशलाई दृष्टिमा राखेर नेपाल सरकारले दुनियाँको देशप्रेम र विवेक बुद्धिमा पूरा भरोसा राखी वर्तमान गोलमाल शान्त गराउनका निमित्त कुनै अति कडा र हदैसम्मको कारबाही गर्न परोइन भन्ने आशा राखेको छु। साथसाथै नेपाल सरकारले सुधार घोषणाका दफाहरूलाई चालु गराउन सक्रिय भाग लिई राजनीतिक कैदीलाई छाड्ने र राजकाजमा परी निर्वासित भएकालाई देश सेवा गर्नलाई देशभित्र आउने अनुमति दिइनेछ। सारा शुभेच्छुकहरूले यस ज्यादै कठिन तर साथै देशसेवाको प्रस्तुत काममा सरकारलाई सहयोग दिई चाख लेलान् भन्ने आशा गरिएको छ। राणा सरकार पहिले यस्तो सूचना इस्तिहारको माध्यमबाट प्रसारित गर्थे। अब विज्ञप्तिको नौलो चलन उसले पनि चलाउन थालेको रहेछ। मैले मनमनै सोचे, राणाको सुधारको पक्ष यो पनि होला। मौलिक हक सम्बन्धी इस्तिहारपछि राजबन्दी रिहाईको यो विज्ञप्तिले मोहन शमशेरको सुधार सम्बन्धी घोषणा लागू गराउन राणा सरकार कटिबद्ध भएको प्रष्ट देखियो।
मैले बुझ्न नसकेको कारण चाहिँ अहिले पनि उही थियो। यो आश्चर्य कहाँबाट भइरहेछ? राणाहरू किन आफै उदार बन्दैछन् र धमाधम सुधार गर्दैछन्? मोहन शमशेरलाई कहाँबाट सद्बुद्धि भनौँ वा प्रेरणा प्राप्त भएर यस्तो काम गरिरहेछन्? मलाई काङ्ग्रेससँगको समझदारीबाट राणा सरकारले यस्ता सुधारका कदमहरू चालेका होला भन्ने पटक्कै विश्वास थिएन। भारत सरकारले कूटनीतिक दबाब दिएर त्यसो गराएको ठानौँ भने पनि उसलाई त्यस्ता कुराको के खाँचो परेको थियो र दबाब डालोस्। पद्म शमशेरको सुधार लागू गर्न साटो त्यसलाई उल्टाएर सुधारका झिना प्रयासलाई पनि खारेज गर्ने र राजा त्रिभुवनलाई अराष्ट्रिय र देशद्रोही घोषित गर्ने मोहन शमशेरले अहिले एकपछि अर्को इस्तिहार र विज्ञप्ति प्रकाशित गरेर सुधारवादीको जुन चेहरा दुनियाँ सामु देखाइरहेका थिए त्यसको मनसाय र तात्पर्य बुझ्न म असमर्थ भइरहेको थिएँ। मलाई यो पत्ता लगाउन पनि मुस्किल परेको थियो कि राजबन्दीहरू जेलबाट मुक्त हुन किन इन्कार गरिरहेछन्। राजबन्दी जेलबाट बाहिर जान चाहेनन् भन्ने बहानामा सरकार आफै छाड्न चाहिरहेको छैन कि? नत्र सरकारले जेलबाट छोड्छु भन्दा पनि मानिस त्यस्तो होला जो जेलमै बस्छु भन्ने मूर्खता देखाउन तयार होस्। त्यसमाथि 10 वर्षदेखि जेल बसेका मानिसहरूलाई कहिले जेलबाट निक्लौँ भन्ने कस्तो ध्याउन हुन्न, त्यो भुक्तभोगीलाई मात्र थाहा हुन्छ। जेलभित्र बस्नेलाई छुट्ने खबर समयले कति आनन्दित तुल्याउँछ भने जेलकै ढोका खुल्यो भने त्यसबाट बाहिर निक्लन पाउँदा उसलाई स्वर्गको आनन्द प्राप्त हुन्छ। त्यो आनन्द उठाउन पनि मानिस तयार भएनन् भन्दा कसले पत्याउने? तर वर्षौंदेखि जेलको यातना भोगिरहेका राजबन्दीहरूले बिना कारण नै जेलबाट घर जान इन्कार गरेर जेलमै सडिरहन चाहेनन् होला। त्यसो भए के कारणले उनीहरू जेलबाट छुट्न चाहेनन्? के कारणले हो कि उनीहरू प्रकृति विरोधी भए? मलाई खुल्दुली लाग्न थाल्यो। मैले त्यो कारण पत्ता लगाउने भरमकदुर प्रयास गरेँ, तर मेरो समाचारको स्रोत भनेको तिनै सिपाही थिए जो सुनेको भरमा खबर ल्याइ पुर्याउँथे। वास्तविक कुरा र घटनासम्म उनीहरू पुग्नै सक्दैनथे। राजबन्दी रिहाईको लागि सरकारले विज्ञप्ति प्रकाशित गरेको 2 दिनपछि अर्को विज्ञप्ति प्रकाशित भएको रहेछ। मैले त्यसको नक्कल फेला पार्न अर्को 2 दिन कुर्नु पर्यो। 2 दिनपछि जुन विज्ञप्ति मेरो हात पर्यो त्यसमा राजबन्दीले किन छुट्न नचाहेका हुन् त्यसको स्पष्टीकरण दिएको थियो। त्यसमा लेखिएको थियो, काठमाडौँमा थुनिएका राजनीतिक बन्दीहरू दफा दफा गरी छाडिए र छाडिँदैछन्। थुनिएका कैदी र थुनुवा गरी जम्मा 267 राजनीतिक बन्दीमध्ये जेलबाट आजसम्म बाहिर निस्केका जवान 125 छन्। जम्मा 259 जवानको छुटकाराको प्रमाङ्गी जारी भएकोमा 134 जनाले जेलबाट निस्कन मन्जुर नगरेकाले 125 जना मात्र जेलबाट बाहिर निस्के। यी कैदीहरू काठमाडौँको सदर जेलमा राखिएका छन्। तिनीहरूको छुटकाराको प्रमाङ्गी आएपछि मात्र लेखी बमोजिम 125 जवान निस्की बाँकी 134 जवानले खड्गमान सिंह भन्ने अर्को एकजना कैदी नछुटी निस्कन्नौ भने। यो मानिसले 86 सालमा गाथगादीको मुद्दामा परी जन्मभर कैदको सजाय पाएको थियो। 20 वर्षभन्दा बढी जेल भोगिसकेको हुनाले सरकारबाट निजलाई माफी मिली खड्गमान र रामहरिलाई बाहिर निकालिसकेका थिए। तर कैदीहरूको माग फेरि बढ्यो। तीमध्ये कसै कसैको अब यो भनाइ पनि छ, पुलिस, सेन्ट्री, बस, लरी आदि जलाउने र त्यस्तै बलजफ्ती काममा पक्राउ भई मुद्दा चलिरहेका जवानहरू पनि छुट्नुपर्छ। अर्को थरीको भनाइ यो छ, जेलका खुनी, डाँकु, चोर आदि अपराधीहरूलाई पनि तुरुन्त छाड्नुपर्छ, नत्र हामी निस्किँदैनौँ भनी जेलमा बसिरहेछन्। उपर्युक्त खड्गमान र रामहरि लगायत परमाङ्गी पाएका चाहिँ सरकारको छोड्ने इरादा हुँदैहुँदै पनि यिनीहरूले यस्तो हठ गरिदिएकाले र जवाबदेही बने बोकेका कर्मचारीहरू धेरै पटक सम्झाउँदा पनि नसुनी राजनीतिक बन्दीहरूले यस प्रकारसँग मिचाहा र बेमुनासिब भाव लिई कारबाही गरेकोमा सरकारलाई खेद छ। यो विज्ञप्ति पढेपछि मलाई के लाग्न थाल्यो भने राणा सरकार राजबन्दी छाड्न हतारिएको मात्र होइन, छाडेको देखाउन र त्यसको प्रचार गराउन पनि बडो जोडतोडले लागेको छ। उसको विज्ञप्तिको छाँटकाट हेर्दा के देखिन्छ भने सरकारले निश्चित समयभित्र त्यो काम सम्पन्न गरिसक्नु पर्दछ, नत्र त्यसको दोष उसमाथि आइपर्नेछ। तर त्यो भने स्पष्ट थिएन कि राणाहरू कसको डरले अथवा कसलाई देखाउन त्यसो गरिरहेछन्। मलाई नेपाली काङ्ग्रेसले क्रान्ति स्थगित गरेर युद्धविरामको घोषणा गरेको बेलादेखि अहिलेसम्मको पार्टीको मौनता पटक्कै चित्त बुझेको थिएन र मैले त्यस पछाडिको कारण पनि राम्ररी बुझ्न पाएको थिइनँ। केही समय यताका घटनाक्रमले मलाई असन्तुष्ट र बेचैन बनाएको थियो। म आफैभित्रको पीडा स्याहारेर बसिरहेको थिएँ, तर त्यो राजबन्दीको रिहाई सम्बन्धी दोस्रो विज्ञप्तिले मलाई ठूलो सन्तोष प्रदान गर्यो। जुन राणाका मामुली सदस्यलाई बेअदबी गर्यो भने राज्यबाट दण्डित हुनुपर्थ्यो, त्यही राणा सरकारका आफ्ना कैदीहरूबाट थरहरी भएर डराएको थियो र उनीहरू चाँडै नछोडेको दोष आउला भनेर दुनियाँलाई स्पष्टीकरण दिँदै हिँड्नु परेको थियो। राणाहरूको यो अवस्था पनि आउला भन्ने कसैले कल्पना गरेको थिएन। कल्पनासम्म नगरेको स्थिति आज यथार्थ बनेको थियो। हिजोका फलामभन्दा कठोर राणाहरू आज नौनीभन्दा नरम बन्न पुगेका थिए। मैले एकपल्ट छ्वास्स कसैले भनेको सुने, 86 सालको काण्ड र इन्द्रजात्रा काण्डका बन्दी चाहिँ नछुट्ने रे। 86 सालको काण्ड र इन्द्रजात्रा काण्डका बन्दी चाहिँ नछुट्ने रे। हुन त त्यो सिपाहीहरू बीचको कुरा थियो, तैपनि मन झसङ्ग भयो। म जुन काण्डमा परेको थिएँ त्यसैलाई इन्द्रजात्रा काण्ड भनिन्थ्यो। यद्यपि मुलुकको राजनीतिक भविष्यको निर्माण नभएसम्म जेलबाट बाहिर जानुको कुनै तुक र तात्पर्य थिएन र म राणाको माफीबाट छुट्न पनि चाहन्नथेँ। तैपनि राजबन्दी रिहाईमा भेदभाव हुन लाग्यो भन्ने सुन्दा कता कता मनमा चिसो पस्यो। जेलमा रहेका कुनै पनि व्यक्तिलाई जेलबाट छुट्नुभन्दा ठूलो ध्याउन्न अर्को हुँदैन। जेलबाट कहिले र कसरी उम्कौँ भन्ने चिन्ताले उसलाई हरदम सताइरहन्छ। खाँदा, बस्दा, सुत्दा र उठ्दा समेत उसलाई त्यही चिन्ताले पिरोलिरहेको हुन्छ। स्वतन्त्रताको त्यस्तो चाहना मानिसमा मात्र होइन, बन्धनमा परेको पन्छीमा पनि उत्तिकै प्रबल हुन्छ, जसको कवि शिरोमणि लेखनाथले आफ्नो कवितामा पिंजडाको सुगामा बडो सुन्दर ढङ्गले चित्रण गरेका छन्। मलाई पनि बन्धनको नारकीय यातनाबाट मुक्त हुने तीव्र इच्छा थियो। त्यही कारणले हो कि इन्द्रजात्रा काण्डका कैदीहरू छुट्ने छैनन् भन्ने सुन्दा मनमा च्वास्स भिजेको थियो। कालान्तरमा मानिसहरूले मलाई लोह पुरुष घोषित गरे पनि मभित्र मानवीय संवेदनशीलता र कमजोरी थियो र अहिले पनि छ। मानवीय गुण र कमजोरीभन्दा माथि उठेको मानिस या त ईश्वर हुन्छ अथवा पागल। म ती दुईमध्ये कुनै पनि श्रेणीमा पुग्न सकेको छैन। त्यही कारण मभित्र मानवीय संवेदना स्वाभाविक रूपमा विद्यमान थियो र त्यसैले मलाई परिस्थितिको उतार चढाव सँगैसँगै प्रसन्न र चिन्तित तुल्याउँथ्यो। वास्तवमा राणाहरूले जनआक्रोश विस्फोट भएर क्रान्तिका रूपमा त्यसले विस्तार पाउँदै गएपछि नेपाली काङ्ग्रेससँग सम्मानजनक सम्झौता गराइदिन भारत सरकारका प्रधानमन्त्री जवाहरलाल नेहरूसँग मध्यस्थता गरिदिन अनुरोध गरेको र त्यसको पूर्व शर्तका रूपमा राजबन्दी रिहाईको प्रस्ताव आएकाले राणा सरकार राजबन्दी रिहाईको निम्ति हतारिएको रहेछ। राणाहरूले तीन थरी बन्दीहरूलाई राजबन्दीको श्रेणीमा राखेको रहेछन्। ती तीन थरीहरू थिए: क 1986 सालको घातगति काण्डमा परेकाहरू, जसमध्ये केही दिवंगत भइसकेका थिए र केही चाहिँ छुटिसकेका थिए। अब केवल खड्गमान सिंह बस्नेत मात्र बाँकी थिए। ख इन्द्रजात्रा काण्ड अर्थात् इन्द्रजात्राको दिन बम विस्फोटद्वारा राणा शासकहरूलाई समाप्त पार्ने योजनामा सारिक भएको आरोप लागेकाहरू, त्यसमा सुन्दरराज चालिसे, तोरण शमशेर राणा, दिलमान सिंह, मोहन विक्रम शाह, बद्री विक्रम थापा आदि थिए र म स्वयं पनि त्यसैमा सम्मिलित थिएँ। ग प्रहरीको मोटर जलाएको आरोप लागेका दमनराज तुलाधर लगायत 7 जनाको डफ्फा। यी तीन थरीलाई बाहेक अरूलाई चाहिँ राजबन्दी घोषित गरेर जेलमुक्त गर्ने सरकारी नीति जेलमा रहेका राजबन्दीहरूको विरोधका कारणले सफल हुन सकेन। राजबन्दी र सरकारबीच 4 दिनसम्म छोड्नु र नछुट्ने शर्तहरूको आदानप्रदान हुँदै रह्यो। तिनताका श्री तीन महाराज तथा प्रधानमन्त्रीका राजनीतिक तथा प्रशासनिक सल्लाहकारको जस्तो काम गर्ने प्रमुख व्यक्तिहरूमा सरदार उपेन्द्र पुरुष ढकाल मुख्य थिए। मोहन शमशेरको निर्णय प्रक्रियामा सल्लाह र सहयोग पुर्याउने तिनताकाका प्रमुख र मुख्य व्यक्तिहरूमा केशर शमशेर र विजय शमशेर नै थिए। उनीहरू दुवै आधुनिक शिक्षा प्राप्त गरेका र दिल्ली वार्तामा समेत सम्मिलित भएकाले राजनीतिक सुधारका प्रक्रियाहरूको निर्धारणमा मुख्य हात उनीहरूकै थियो। पहिले जबसम्म काङ्ग्रेस दमनको नीति चालु रह्यो तबसम्म बबर शमशेरको दबदबा र चकचकी थियो। तर अहिले त्यो नीति विफल भएर वार्ता र सम्झौताको बाटो लाग्नु परेकाले केशर विजयको भूमिका निर्णायक बन्नु पुगेको थियो र मोहन शमशेरमाथि उनीहरूकै बढी प्रभाव पर्न थालेको थियो। सरकारको राजनीतिक निर्णयको कार्यान्वयनको मुख्य अभिभारा भने सरदार उपेन्द्र पुरुषमाथि थियो। त्यसैले राजबन्दी रिहाई गर्न पनि उनी नियुक्त भएका थिए। सरदार सोमप्रसाद र कर्णेल चन्द्रबहादुर थापाका साथ सरदार उपेन्द्र पुरुष जब राजबन्दी राखिएको जेल सदर झ्यालखाना पुगेर सरकारी नीति र मापदण्ड अनुसार राजबन्दी रिहाईको चाँजो मिलाउन थालेका थिए, तब राजबन्दी रिहाईमा भेदभाव गर्न पाइन्न, सबैलाई एकसाथ छाड्नुपर्छ कचिङ्गल उठ्न थालेको थियो। 3-4 दिनसम्म चलेको त्यो खिचातानीको परिणामस्वरूप खड्गमान सिंह र पुलिसको मोटर जलाउने काण्डमा परेका पनि सबै छुट्ने भए। केवल इन्द्रजात्रा काण्डका हामी मात्र जेलमा बाँकी हुने भयौँ। इन्द्रजात्रा काण्डमा परेका सबै नेपाली काङ्ग्रेसका मानिस भएकाले होला उनीहरूका लागि अरू राजबन्दीले लामो अडान कायम राखेनन्। नेपाली काङ्ग्रेसले क्रान्ति गरेको र राणा सरकारले सम्झौता पनि काङ्ग्रेससँग गर्दैछ भन्ने हल्ला चलेकाले होला टङ्कप्रसाद आचार्य लगायत पुराना राजबन्दीले इन्द्रजात्रा काण्डमा परेका बन्दीहरूको हकमा केही गर्नुपर्ने देखेनन् र दुई थरीलाई छाड्न सरकार राजी हुने बित्तिकै उनीहरू पनि बडो गर्वसाथ जेलबाट बाहिर निक्ले। काङ्ग्रेसलाई काङ्ग्रेसले नै छुटाओस् भन्ने उनीहरूको धारणा मुखले व्यक्त नगरे पनि व्यवहारले देखाएको थियो। नेपाली काङ्ग्रेसले सशस्त्र क्रान्ति स्थगित गरेर युद्ध रोकेदेखि यता राजनीतिक क्षेत्रमा यस प्रकारको एक प्रकारको चकमन्नता छाएको थियो। भित्रभित्रै के भइरहेछ त्यो बाहिर आउँदैनथ्यो। बाहिर चाहिँ केही भइरहेको थिएन। भित्रको कुरा नदेखिने, देखिने, बाहिर केही नहुने। यस्तो स्थितिमा राजबन्दी रिहाईको घटना हुनु सानो महत्त्वको विषय होइन। सहरमा फेरि हलचल र जुलुसको क्रम चलेको थियो। राजबन्दीको स्वागतकै बहानामा सही जुलुस र नारा लाग्न थालेको थियो। सहरको लाटोपन हट्न सुरु भएको थियो। राजबन्दी सबै छुटेका र हामीलाई मात्र नछाडेको खबरले हाम्रा साथीहरूमा निराशा छाउनु स्वाभाविकै हो। हामीमाथि जुन आरोप लागेको थियो त्यो बडो सङ्गीन थियो। बसन्तपुरमा इन्द्रजात्राको उर्दीमा भेला भएका बेला राणा शासनका मुख्य व्यक्तिहरूलाई दलबलसहित समाप्त पार्ने हाम्रो योजनाको रहस्योद्घाटनले गर्दा हाम्रो मुद्दा तीन ताकाको राजकाज सम्बन्धी मुद्दामा सबैभन्दा गम्भीर तथा ठूलो मानिएको थियो। मुद्दामा ती व्यक्तिहरू पनि सम्मिलित गरिएका थिए जसलाई सैनिक भड्काएको आरोप लगाएको थियो। त्यसको कारण दुवै अपराधका प्रकृति र उद्देश्य एउटै भएको र सजाय पनि एकै प्रकारको दिए पुग्ने भएकाले दुवै मुद्दालाई एउटै बनाइएको थियो। दुवै घटनाले राणा शासनको जगै हल्लाउन खोजेको अपराधीहरूमाथि कठोर सजाय गर्ने पक्षमा थिए र मोहन शमशेरमाथि त्यसको निम्ति उनीहरूको पर्याप्त दबाव पनि दिएका थिए। स्वयं मोहन शमशेर हामीमाथि कडा सजाय गर्न तयार भइसकेका थिए, तर नेपाली काङ्ग्रेसले क्रान्ति सुरु गरिहालेकाले उनी रोकिन पुगे। कडा सजाय गर्न नपाए पनि राणाहरूले उनका सम्भाव्य हत्याराहरूमाथि बदला लिन छाड्ने छैनन् भन्नेहरूको पनि कमी थिएन। त्यस्तो अफवाह, चर्चा र हल्ला चलिरहेकै बेला अरू राजबन्दी छुटेर इन्द्रजात्रा काण्डका व्यक्तिहरू मात्र बाँकी रहँदा उनीहरूमाथि के बित्यो होला, त्यसको सहजै अनुमान लगाउन सकिन्छ। थरीथरीका अनुमान र आशंकाले साथीहरूको निन्द्रा उड्न थाल्यो। त्यस्तो आशंका र भय बढ्नुको अर्को कारण के पनि थियो भने बजारमा चलेको एउटा हल्ला उड्दै उड्दै हामीसम्म आइपुगेको थियो। हाम्रो मुद्दाको फैसला भएको, मुद्दा फैसला भएर हामीलाई दिएको फाँसीको सजायमा सही गराउन लागेकै कारणले राजा त्रिभुवनले हतारिएर दरबार मात्र होइन देशै छाड्नु परेको आदि। त्यस्तो हल्ला र अफवाह चलेको समयमा अरू जेल मुक्त भएर हामी मात्र बाँकी रहनुले जेलभित्र बस्नेहरूको दुश्चिन्ता र बाहिरका साथीहरूमा आशंका बढ्नु अस्वाभाविक होइन। भन्नेहरूले कहाँसम्म पनि भनेका थिए भने राजा त्रिभुवन र प्रधानमन्त्री मोहन शमशेरबीच हाम्रो फैसलालाई लिएर बनाभन भयो। मोहन शमशेरले राजाको अपहेलना गरेर अपशब्दको समेत प्रयोग गरे। त्यसपछि रातो मुख लिएर राजा त्रिभुवन बैठकबाट चुक्क नबोली हिँडे जस्तो आफ्नै आँखाले देखेको र कानले सुनेको खबर काठमाडौँभरि फैलिएको थियो। त्यो अफवाहका बारेमा राजा त्रिभुवनसँग भएको कुराकानी र उनको पुष्टिको चर्चा यथास्थानमा हुने नै छ। अहिलेलाई तीन ताकाको हाम्रो मनस्थितिकै बारेमा केन्द्रित हुनु उपयुक्त हुन्छ। राजबन्दी र राणा सरकारबीचको केही दिनसम्म चलेको रिहाई सम्बन्धी विवाद र खिचातानीको परिणाम यो निस्क्यो कि इन्द्रजात्रा काण्डबाहेक राजनीतिक आरोप लागेका सबैजना जेलबाट मुक्त भए। त्यसरी जेलमुक्त हुनेहरूमा 1997 सालको प्रजा परिषद काण्डमा परेका सम्पूर्ण राजबन्दी मात्र होइन, त्यसभन्दा पनि पहिले 86 सालमा राणाहरूको गातगती तोकेका अभियोगमा 20 वर्षदेखि जेलमा सजाय भोगिरहेका खड्गमान सिंह समेत थिए। काजी साहेबको रिहाईको जेलमा म खड्गमानजीलाई काजी भन्थेँ र उनी पनि मलाई काजी भनेर सम्बोधन गर्थे। खबरले मलाई निकै खुसी लाग्यो, किनभने उनलाई आजीवन कारावासको सजाय भएको थियो र राणा शासन छौन्जेल उनको रिहाईको कुनै आशा थिएन। प्रजा परिषदका नेता टङ्कप्रसाद आचार्य लगायत सबै राजबन्दी जेलबाट आजै छुट्ने भन्ने खबर बेलुका अबेर पालो फेर्ने सिपाहीले सुनाए। त्यो सुनेपछि मैले शहीद गङ्गालाल, दशरथ चन्द र धर्मभक्तको अनुहार झलक्क सम्झे। यदि उनीहरू जीवित हुँदा हुन् त आज उनीहरू पनि रिहा हुन्थे र आफ्ना परिवारहरूसँग उनीहरूको सुखद पुनर्मिलन हुने थियो। मेरो आँखा सामु शुक्रराज शास्त्रीको त्यो निर्भय मुखाकृति पनि आयो जुन हाम्रो मुद्दा छिन्ने दिन सिंहदरबारमा जुद्ध शमशेरलाई जवाफ दिँदा प्रकट भएको थियो। 97 सालमा गङ्गालाल र म एकै दिन गिरफ्तार भएका थियौँ र हामीमाथि एउटै मुद्दा चलेको थियो। उनलाई फाँसीको सजाय दिन लैजान लाग्दा उनले मलाई भनेका थिए, "Don't forget my blood." उनको त्यही वाक्य मेरो भविष्यको राजनीतिक जीवनको प्रेरणा बनेको थियो। मलाई त्यस दिन पुराना कुराहरूको झलझली याद आइरहेको थियो। हुन पनि मानिसलाई पुराना कुराको स्मरण या त अत्याधिक खुसीको क्षणमा या दुःखको बेला हुँदो रहेछ। त्यस बखत मलाई पनि त्यस्तै अनुभव भएको थियो। शहीद साथीहरूको सम्झना आउँदा अहिले पनि म कुन्नी किन हो अलि बढी नै भावुक हुन्छु। त्यस बेला पनि म बडो मन बडो चञ्चल बनेको थियो। सबै राजबन्दीहरूले कैदबाट छुटकारा पाइसकेकाले हाम्रो पनि बेला आउँछ भन्ने लाग्नु स्वाभाविक हो। एक मनले हामीलाई लागेको आरोप गम्भीर भएकाले राणा शासन समाप्त नभएसम्म हामी छुट्ने छैनौँ भन्ने सोच्दथ्यौँ भने अर्को मन चाहिँ आशावाद जगाउँथ्यो। राणा सरकारले अरू राजबन्दी छाडिसकेपछि हामीलाई मात्र जेलमा राख्नुको कुनै कारण छैन, त्यसैले देर सबेर हामी पनि छुट्नेछौँ, हामीले चिन्ता लिने कामै छैन। हामी मनमा नै त्यस्तो सोच्थ्यौँ। सोच्न त त्यस्तो सोचिन्थ्यो, तर मनको तुलफुल कम हुँदैन थियो। सबैलाई छाडेर पनि हामीलाई मात्र थुनिराख्नुको अर्थ हो राणा सरकार हामीसँग बदला लिन चाहन्छ, तर त्यस्तो बदलाको रूप कस्तो हुने हो त्यो भने हामीलाई थाहा थिएन। काठमाडौँ राजबन्दी रिहाईको रमाइलोमा रमाइरहेको र नेपाल खाल्डोमा तिनताका उपत्यकालाई यही नाउँले पुकारिन्थ्यो। बाहिरको खबर चाहिँ शून्य भएकाले देशको राजनीतिक अवस्थाको यथार्थ स्थिति बुझ्न साह्रै गाह्रो परेको थियो। नेपाली काङ्ग्रेसले क्रान्ति स्थगित गरेपछि भविष्यमा के गर्ने योजना बनाएको छ त्यसका बारेमा पार्टीले मौन साधेको थियो। यहाँसम्म कि राजबन्दी रिहाईमा भइरहेको भेदभावका सम्बन्धमा पनि काङ्ग्रेसले कुनै प्रतिक्रिया जनाएको थाहा पाउन सकिएको थिएन। पार्टीको कार्यक्रमका बारेमा हामी एकदम बिलखबन्दमा थियौँ। के भइरहेछ र के हुनेवाला छ त्यसबारे केही थाहा थिएन। हामी अन्धाले हात्ती छामे जस्तै अन्दाज र अटकल काटेर दिन गुजारिरहेका थियौँ।